यो चाहिँ यो उम्मेदवारी हुन चाहिँ सुहाउँदैन भन्नु हुन्छ तपाईँहरूसँग छ भने 5 मिनटको समय। एका जो जो अनुहार पढे उहाँहरूलाई तपाईँहरूको साथ सपोर्ट जोरदार ताली दिनु। दुईटा कार्यक्रम छन् हाम्रो, यसपछि वेटिङ गरेर बसिरहेको छन्, कार्यक्रम लाइनमा छन्। तपाईँहरू पनि कतिखेर नयाँ नयाँ कार्यक्रम एकदम आदर। अब मैले नाम पढ्छु, उहाँहरू चाहिँ क्रमशः यहाँ चाहिँ अनुरोध गर्दछु। धेरै गर्नु होला हाम्रो क्रममा हामी त 3-4 दिनदेखि कन्टिन्यू गरेर मिस्टेकहरू हुन्छन् होइन, अलिकति फाल्टो नमिठो नमान्नु होला। लगभग छिटो मिठो गर्छु। अब यस कार्यक्रममा कतिपय साथीभाइ हरेक कुरामा चाहिँ अलिकति कमी कमजोरी भए पनि त्यसमा चाहिँ तपाईँहरूले आयोजकलाई क्षमा याचना गरिरहेको छ। तपाईँहरूले सम्पूर्ण अहिले उम्मेदवारी दिनुभएका सम्पूर्ण किनभने तपाईँलाई हौसला गर्नु हामीले क्रमशः जो जसको नाम पढ्दै क्रमशः लाइनबद्ध रूपमा यहाँ आएर उपस्थित भइदिनु होला। आजको अध्यक्ष प्रत्याशी टङ्कमणि न्यौपाने रविन जुन अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ, उहाँलाई कार्यक्रमको शुभकामनासहित शुभकामनासहित यहाँ आएर प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक जोरदार सहमति छ भने उपाध्यक्ष रमेश रत्न निर्विरोध निर्वाचन प्लिज। रमेश रत्न, उपाध्यक्ष उपेन्द्र दर्जी, उपाध्यक्ष मिलन सेवा, उपेन्द्र मिलन सेवा। आजको नगर सचिवमा निर्वाचित हुनुभएको छ सुमित्रा भट्टराई, उहाँलाई प्रमाणपत्र लिनको लागि हार्दिक अनुरोध गर्दछु। सुमित्रा भट्टराईज्यू, उहाँलाई पनि आफ्नो पदीय प्रमाणपत्र लिनको लागि हार्दिक अनुरोध गर्दछु। निर्मल अधिकारी, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ओहदाको प्रमाणपत्र लिनको लागि हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्ष निलिमा पराजुली, उहाँलाई पनि आफ्नो ओहदाको प्रमाणपत्र लिनको लागि उहाँ कार्य समिति सदस्यमा चयन हुनुभएको छ। त्यो भर्खरै स्वर्गवास हुनुभयो, उहाँको पिताले ठुलो योगदान गर्नुभएको छ हाम्रो संस्थाको लागि। उमा धिमाल तामाङ सदस्य, अनि त्यसपछि उहाँलाई शपथ ग्रहणको कार्यक्रम हुनेछ। शपथ ग्रहण राष्ट्रिय अध्यक्षजीले उहाँलाई स्वागत सत्कार कार्यक्रम कार्यकालको शुभकामना दिनुको लागि हार्दिक अनुरोध। मैले नाम पढेर सबैलाई सक्नु भएन, सबै हाम्रा अतिथिगणहरू जो नवनिर्वाचित पदाधिकारी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कार्यक्रमको कार्यकालको शुभकामना दिँदै फुल अबिरमालाले मार्पण गर्नु र सबै दिदीबहिनी दाजुभाइहरू कृपया तालीले स्वागत गरिदिनु होला। यो ताली चाहिँ अलिक कन्जुस्याइ गरियो, भोक पनि लागेर होला, खानाको व्यवस्था छ होइन, त्यसै कारणले अलिक कृपया ताली चाहिँ अल्छी नगरिकन दिनु होला, एक 5-10 मिनट जति होइन, किनभने उहाँलाई त हामीले निर्वाचित गरेका छौँ नि त, उहाँलाई त कार्य अब भार दिएको हो, पछि काम गर्नु भएन भने औँला ठडाउने प्रश्न चिन्ह खडा गर्ने अधिकार तपाईँहरूसँग छ। समितिमा बसेर ढुक्क निदाउन पाइँदैन, समितिमा बसेर सुत्न पाइँदैन, समितिमा बसेर निरन्तर काम गर्नुपर्छ। व्यवसायीको हक हितको लागि सधैँ अगाडि बढ्नुपर्छ। प्रेरणाको स्रोत हो, जिम्मेवारी छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनी बाबा बुवा आयो भने अप्ठ्यारा पऱ्यो भने तपाईँहरूले उहाँहरूसँग आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। उहाँ अब हामीले सल्लाहकार समिति पनि गठन गरेका छौँ। सल्लाहकार समितिलाई चाहिँ अहिले तत्काल समयको पाबन्दी, हाम्रो टेक्निकल कतिपय कारणले मैले नाम मात्र वाचन गर्ने नैतिकता राखेँ होइन, त्यसको लागि
सल्लाहकारलाई पनि खदा लगाउने कार्यक्रम।
हामीले सल्लाहकार समिति पनि गठन गरेका छौँ। उहाँलाई चाहिँ प्रमाणपत्र गर्नलाई अलिकति अब टेक्निकल पनि सल्लाहकारहरू हुनुहुन्छ, एकदम सल्लाहकार हुनु त एकदम चाहिँ पहिले हामीले गठन गर्दै म उपस्थित हुन सक्दिनँ भन्नुभएको छ अजय अधिकारी, उहाँ चाहिँ युनिफर्म हाउसको प्रोपाइटर हो, अहिले उहाँ हुनुहुन्न, उहाँले हामीसँग बिदा माग्नुभएको छ। अर्को गोपालमान तीर्थजी, सल्लाहकार समिति गोपालमान तीर्थजी, कृपया अगाडि आइदिनु होला। उहाँ सल्लाहकार समिति हुनुहुन्छ। सुरेश भट्टराई उहाँ आउनुभएको छ। को को हुनुहुन्छ भनेर चिनिनु पऱ्यो नि त। लाइसेन्स अर्को नवीन विकल्प मै हुनुहुन्छ, उहाँलाई चाहिँ खादा हात अनुरोध गर्दछु। र अब लगभग फोटो सेसनमा शपथ ग्रहणतिर लागौँ हामी गर्नुको लागि।
उपमहानगरपालिका गठन भएको छ। यहाँलाई सर्वप्रथम म शपथ ग्रहणकै क्रममा छोटो शुभकामना व्यक्त गर्न चाहन्छु र मैले जे भन्छु त्यही भन्नु होला र आफ्नो पद र नाम त्यही अनुसार भन्नु होला। म यस नेपाल कपडा तथा सिलाई व्यवसायी महासङ्घको सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका कमिटीको आफ्नो पद गर्नुहोस्। आजको मितिदेखि संस्थाको पूर्ण जिम्मेवारी ग्रहण गर्दै कपडा तथा सिलाइ पेसा व्यवसाय गर्ने इटहरी उपमहानगरपालिकाभित्र रहेर व्यवसाय सञ्चालन गरिरहनुभएका कठोरतापूर्वक लागू गर्दै यो इटहरी उपमहानगरपालिका कमिटीको आफ्नो जिम्मेवारी वहन गर्दै संस्थापकले दिएको कर्तव्य र दायित्व पुरा गर्नेछु। नेपाल कपडा तथा सिलाइ व्यवसायी महासङ्घ जिन्दाबाद। नेपाल कपडा तथा सिलाइ व्यवसायी महासङ्घ जिन्दाबाद। नेपाल कपडा तथा सिलाइ व्यवसायी महासङ्घ जिन्दाबाद। तपाईँहरू सबैलाई धन्यवाद।